उहाँ एकदम सपना नि बिग्रिएको छ उहाँको।
सपना सबै बिग्रिएर बौलाए जस्तो गर्छ, के गर्छ के।
सबै ओइठाल हुन्छ, ओइठाल हुन्छ, तर्साउँछ, झस्काउँछ।
सबै
कति
बोलिने टुङ्गो छैन, को आए जस्तो हुन्छ, छोप्छ उसलाई।
हो।
हुन्छ
भरि घाँस
हो,
त्यो म गरिदिन्छु, मैले फोटो खिचिसकेँ उहाँको, म गरिदिन्छु।
काटेर लिएर आउँछु खुसी भएको बेला।
कहाँ घर?
ए यसको घर झापा। अर्को यता
ए झापा।
यताजी नमस्कार गुरु, गुरु नमस्कार।
यहाँ सुन, अर्को हुलो अर्को ल्याउने अरे नारायण अरे ल
हजुर नमस्कार।
ए हजुर हजुर, उहाँले अलिकति देवीको अलिकति भाग उ गर्नुपर्छ,
हजुर
देवीको।
देवीको मण्डन गर्नुपर्छ।
हजुर, अनि कस्तो
मेरो माताजी हो उहाँ, माताजी।
आमा मम्मी
अनि के गर्नु पर्यो रे हौ?
के गर्नुपर्छ त हजुर?
हेलो, तर यिनीहरू गडगडाएर आऊ ल, गडगडाएर ल। यो आएछ यार, अब लिनु जान्छु ल म। हजुर बस न, भित्र बस न।
आउनु पर्यो है, शक्तिशाली भएर आउनु पर्यो, बाधाहरू सबै खुल्ला खुल्ला गरेर लानु पर्यो।
हेलो,
ल आऊ त, ल आऊ आऊ आऊ, नाग भएर आएको छौ, ल आऊ त आऊ।
के भनेको रे? 20 मिनटमा
भोले बाबाले शक्ति दिएर आउनुभएछ, ल आउनु पर्यो, शक्तिशाली भएर आउनु पर्यो है।
कहाँ आइपुग्यौ? तल मङ्गलाबारी आइपुग्यौ?
यो निकालिदिनु पर्ला। ओहो ल
20 मिनटमा मान्छे के मान्छे।
गुरु आउनु न त।
ल हुन्छ,
बासी बासी बासी।
ए त्यहाँ रोकेर उता ब्याक गरेर कन्ट्रोल गर।
नागदेवता नागदेवता नागदेवता।
ओम नमः शिवाय।
कहाँ हो? चोकमा आयो कि उल्लाबारी आइपुग्यौ?
हर हर महादेव, जय शम्भु।
जय नागेश्वर।
मङ्गलबारे?
जय गुरु फलेश्वरी, गुरुको आज्ञामा चलिराखेको छन् नि त।
ए ल त्यहाँ बस्ने कहाँ है?
ल आऊ आऊ आऊ, ल शक्ति दिएर शिरमा बसेर आउनु पर्यो है, शक्ति शिरमा बसेर आउनु पर्यो, शक्ति लिएर आउनु पर्यो।
कहाँनिर छौ?
किन यसरी बाधा अडचनहरू भइरहेछ, किन दुःख
कष्ट नदिकन, पीडा
बोल न, जाउँ
कष्ट
नदिकन।
न, त्यो कता छ त म ब्रेक गरेर बोल्छ नि त यतापट्टि यो ब्याकै भन्छ क्या क्या।
भइरहेछ, सबै खुल्ला गरिदिनु पर्यो। ल आऊ त, ल खुल्ला खुल्ला गरेर आउनु पर्यो। भोलिबाट खोलेर ल्याऊ, कहाँ बाधा भएको छ त, के भयो त यो चेलीलाई भनी ल्याउनु पर्यो।
अलिकति कतिको एक्लै टोक्नु छ।
लाऊ शिव शक्ति शिरमा लिएर आऊ त। लाऊ गडगडाएर आउनु पर्यो। ल ल जेठे झाँक्री, वन झाँक्री, डल्ले झाँक्री, लट्टे झाँक्री, सुन झाँक्री, बिजुवा बिजुनी, भोटे भोटेनी, लामा लामिनी, लाऊ त। तिमी बिजुवानी होइन? बिजुवानी कुन बहिनी हो त? लाऊ त, लौ शक्तिशाली बोलीले बोली किन रोकेको? बोलीबाट खोलेर ल्याउ न त। म यो हुँ त्यो हुँ भन्नु पर्यो, अनि मात्रै त चिन्ने हो नि त तिमीलाई। बोलिदिऊ, बोलिदेऊ माता, बोलेर आऊ आऊ। ध्यानमा आउँदैछ होइन?
फेरि बाहिर गएर
के अरे?
केही पनि होइन।
ल आउनु पर्यो, आऊ आऊ।
त्यो हो कि क्यामेरा
ल जल्दै रहेछ खड्कै नागमती परमेश्वरी, देवी परमेश्वरी, सत्य देवी नारायणी परमेश्वरी। ल ठुलो कम्प लिएर आउनु पर्यो नि त, रोकेर हुँदैन त। भोलिबाट खोलेर ल्याऊ। किन बाधाहरू भइरहेछ? आफ्नो मठ मन्दिर बाहेक अन्त कहीँ जानु होइन। जय माता खुल्दै रहेछ, शक्तिशाली भएर आउनु पर्यो। बोलीबाट खोलेर ल्याउनु पर्यो। ल शक्तिशाली भएर आऊ त। आऊ आऊ आऊ, ल आउनु पर्यो है, खुल्ला खुल्ला गरेर आउनु पर्यो।
हँसेर
कहीँ
नानीलाई हँसेर।
जय माता मनको देवी हुनुहुन्छ। जय माता। किन एकछिनमा गुरु आउनु कता?
मन्दिरमा आएर शक्ति एकदम पाउनेछौ। ल खोलेर आऊ त, ल बाँकी खोलेर आऊ। को हौ त तिमी? यसलाई यो बालालाई रोक्ने ल, बाक्य खोलेर आऊ ल, बाक्य खोलेर आऊ, खोलेर आऊ ल, खोल बाक्य खोल। को डङ्केनी हो कि देवी हो तिमी? ल ल भन्नु पर्यो ल, डङ्केनी हो कि देवी हो? ल भन्नु पर्यो पहिला नम्बरमा। को छड्के नजरले नहेर तिमीले त हो, तिमी देवी हो भने देवीको कैरन गर न हो, डङ्केनी हो भने डङ्केनी भन, रन्केनी भने रन्केनी भन, सन्किनी भने सन्किनी भन। को त ल? डन्केनी रन्केनी सन्किनी हो कि देवी हो कि बा पाथीबारै हो कि बा नागिनै हो कि को त तिमी? ल बाँकी खोलेर आउनु पर्यो ल, खोल ल, खोल खोल खोल, बाँकी खोल ल।
ल बाँकी खोलेर ल्याउनु पर्यो नि त, यसरी रोकेर हुँदैन त।
ल आज चाहिँ यो आज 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 एकदम खोल्नुपर्छ जसरी पनि। ल
तिन नेत्र बाबाले भनिराख्नु भएको छ, बाँकी बोलीबाट खोलेर ल्याइदेऊ। त
को तिमी? ल भन भन भन, दुःखमन नगरी भन, के गल्तीहरू भयो भने दुःखमन भयो भने पनि ल तिमीलाई क्षमा दिन्छौ, ल भन्दै जाऊ त।
फेन मारिदिनु, फेन मारिदिनु, सुनिँदैन कि फेरि केही बोलेको।
फेन मारिदिनु,
बाबु सुन बाबु सुनि लैजाऊ म हेर बाबु दियो दीर्घ साँची राखी हेर बाबु पाथी भारा माता शिरमै राख्छु हेर बाबु म वनमै खेल्ने वनमै डुल्ने हेर बाबु बाबु सेतै जामा सेतै गरी लाही हिँड्ने हेर बाबु मह सोह्र हाते पटुकी हेर बाबु 1600 मोजा को जामा परी लाही हिँड्ने धुपको बासन फुलको आसन खाही हिँड्ने मह इमा सम महारानी कान्छी हेर बाबु मह बाला बिजु वाहा निही हेर बाबु
राम्रो पो रहेछ त हौ। अब के गरेर मनाएर लानु पर्यो ल भन, तिमीलाई अब के गरेर मनाउनु पर्ने हो त?
मह हेर बाबु पाथी भारा कान्छी मै हुँ बाबु हेर बाबु सुनै ढ्याङ्गो सुनै गजा चाहियो बाबु हेर
ल ल ल मिल्नेछ तिमीलाई, सबै मिल्छ ल।
हेर बाबु तर हेर बाबु मलाई हेला गर्छन् हिंसा गर्छन्।
अब गर्दैन ल।
चेलीले मासु खान्छ
अब खाँदैन, खाँदैन, अब खाँदैन ल।
बाबु मह बाबु हेर बाबु साधु सन्ता हेर बाबु माछा मासु मेरो भाँडा व्रत नैमा लाही दिन्छन् भने को हो मान्दै ननै हेर बाबु यो हो घरकै यो हो चेलीको हो घरै गिरिया महा हेर बाबु बाला पुत्र बाला पुत्रीले भने को हो कुरा तह खाँदै
घरमा खाइदिन्छ
अनि खान्छ अब खाँदैन।
त्यसैले मैले तह झनै सारा बाधा गरी ल्याउँछु हेर।
ल अब खाँदैन, अब सम्झाउनु पर्यो, मनाउनु पर्यो नि त अब।
मेरो यो हो चेलीको हो मह यस्तै भयो भने तह हेर बाबु बनाइ लान्छु जङ्गलै लान्छु हेर बाबु राम्रै सुझाइ देखाइ बाबु राम्ररी बुझाइ लैजा है।
ल परमेश्वरी, अब तिमीलाई उद्धार हुनेछ, भोले बाबाको हात शिरमा परेको छ। ल दुःख मान्नु हुँदैन नि त, तिम्रो बाबा गर्नेछ। अब भाँडाकुँडा बाहिर भित्रै राख्ने, बरु अलग्गै पकाएर खाने।
अब राम्रो भएर जान्छ ल।
ल राम्रो भएर जान्छ, टेन्सन नगर्नु।
हेर बाबु सुन, बाबु सुनि लैजाऊ यो हो मुलुकैमा। हेर बाबु मानुषहरूले चिने नै मलाई। हेर बाबु यो हो कहाँ देउता आएको हो र यो त पापी निही
चिन्नुपर्छ नि।
डङ्की डङ्किनी भन्छ।
बोक्सी निही डङ्की निही को हो त हेरै बाबु कहाँ आउँछ यसलाई देवी कहाँ छ देवी भनिकन लान्छन् आफ्नै घरैको हो, आफ्नै घरैको हो।
आफ्नै घरकोले त्यसो भन्छ।
हेर बाबु एउटै भाँडामा भातै खाने।
हाम्रो छ गाउँमा त्यसो भन्ने एक दुई चारजना।
हेर बाबु जान पाछन्। हेर बाबु घरि घरि रोकी ठेकी गरी लान्छन्। कतिको हो यसको ज्ञान रछ हेर त भनिकन चलाइ लान्छन्, रोका ठोका गरी लान्छन्।
सही कुरा भयो अहिले।
यो हो चेलीको त केही पनि हामीले देखा एकै छैनौँ, तर बाधै गरी लान्छन् पापीहरूले। हेर गोरु दुवैपट्टि भोटे कुकुर बाँधिकन लाही दिन्छन्, आउने बाटो थुनी दिन्छन्। हेर गुरु सुनि लैजाऊ, हेरी लैजाऊ, भोटे कुकुर ढोका महा राखी दिए पछि मह कसरी आउनु भनी लानु है गुरु।
अब सब खुल्छ, अब सब खुल्छ।
अब सबै खुल्छ।
अब कसैले रोक्दा रोक्न सक्दैन, छेक्दा छेक्न सक्दैन।
अब
ल
भैरवलाई पूजा गर्नु केही गर्दैन, त्यो छेकेको पनि आफै हटेर जान्छ।
ल अब सकियो। ल अब आशीर्वाद पाइसक्यौ। अब गडगडाएर खुलाएर लिएर जानु पर्यो अब शक्तिहरू।
अब कसै तपाईँलाई
हेर बाबु सुनि लैजाऊ, हेरी लैजाऊ, यो हो चेलीको हो घरै गिरिया महा। हेर बाबु बाधा पो आउँछ केही अरू जना आउँछ केही क्या हो मह तह त्यस्तै सँगै तह पाइ राखेको हो छु गुरु तपाईँले हेरी लगी दिनु, कोरी लगी दिनु है मेरा गुरु
कुन चेलीको हौ?
अब राम्रै हुन्छ,
नै चेलीको हो घरै
अब केही हुँदैन, अब
अब राम्रै हुन्छ। ल
गिरिया महा।
गुरुले शक्ति दिनुभएको छ कि बाधा सबै खुल्ला हुन्छ र कुनै धामीकोमा नजानु।
हेर गुरु बाबा पो हुन्छ केही कैसा तही हुन्छ
अब हुन्छ भनिदिनु, एकतिर हिँडिदिनु।
होइन, अब बाधा केही हुँदैन।
केही गुरु हेरी लानु कोरी लानु
होइन, त्यो अस्ति मैले फोटो देखाएँ नि छविलाल कामी भन्ने,
ए कसैले सक्दैन हौ, हेत्तेरिका।
होइन होइन त्यो होइन कि धरान।
गुरु।
अब यहाँ गुरु अगाडि खडा भएपछि कसले सक्छ यसलाई?
अस्ति मलाई बाटोमा भेटाएको थिएँ कि धरानमा एउटा रैनी छ अरे कि।
छाला पड्किने गरी हान्छु म। कसैले सक्दैन हौ, छोडिदिनु न ल, सक्दैन कसैले पनि। सेम शिवजी यहाँ खडा भएपछि कसको बाउले कसले के गर्न सक्छ हौ?
त्यही त हो।
त्यो उसले आइराखेको छ नि त, उयो ऊ पनि नाग पनि आइराखेको छ नि त,
कस्तो कुरा गर्छ यार।
नाग शिरमा बसेर आइगयो नि त गुरुले यसो गर्ने बित्तिकै।
नाग पनि शिरमा बसिरहेको छ।
सब बाटो खुलाइदिइसकेँ मैले, कसैले पनि केही गर्न सक्दैन।
तिन नेत्र बाबा आगोको ज्वाला फुटाएर आउनुभएको छ, अनि त्यतिकै आउनुभएको छ।
अब
शिव तिम्रो अनेक रूप देऊ सबैमा बुद्धि विवेक।
धरतीमा कसैले केही गर्न सक्दैन, अब सकियो।
नमस्ते। ए हेर्नु न, बुढा दिनु न बस्नु,
के छ गुरु, अब उहाँ के भएर आउनुभयो अरे?
अब बाटो उहाँलाई रोकिदिएको रहेछ अब होइन।
यहाँ बस न, यहाँ बस, यहाँ बस्न, बस्नु भाइ, उतै बस्नु न,
अब हुन त अब सबै मान्छेहरूले आरिस रिस डाई गर्छ नि त, रिस डाई गरेको कारणले चाहिँ उहाँलाई देवी शक्ति आएको हो होइन, तर छेकिदिएको बाटो, त्यही
यहाँ बस तल, अलिक उता अगाडि बस न।
हजुर, अहिले खुला भयो
भएर बाटो रोकिएको हुनाले बाटो आज खुलाइदिएको छ होइन।
अब खुलो बाटो।
अब बाटो खुलाइदिइसकेर शक्ति चाहिँ नागको सवार भइसक्यो उसको शरीरमा।
गुरुलाई गएर दर्शन गर्नु पर गएर
ए भनेपछि नागदेवी भन्दा भयो।
नागदेवी होइन,
अनि
सुन्नुभयो,
देवी नै हो,
ए
गुरुलाई
देवी
देवी, देवी मात्र पाथिभरा
पाथिभरा कान्छी,
कान्छी।
पाथिभरा कान्छी, पाथिभरा
कान्छी, ए पाथिभरा कान्छी।
इम्मासम्म कान्छी।
ए
ए छैन,
पाथिभरा कान्छी।
अब अब कान्छी देवी आयो, अब होइन नाकले पनि प्रवेश गरिसक्यो।
योमा सम्मान कान्छी।
यहाँ
हजुर।
अब घरमा चाहिँ उहाँको परिवारले चाहिँ माछा मासु जहाँ रक्सी नखाइदियोस्, यो युट्युब मार्फत हेरेर पनि उहाँहरूले होइन ओहो यस्तो रहेछ है भनेर बुझिदिनुहोस् होइन। अब सायद मलाई चाहिँ भन्छ होला, अब गुरु भन्छ, गुरु जस्तो देखेन होला भन्छ होला होइन, तर त्यसरी नभनिदिनु होला। ड्रेसमा लगाएर मात्रै गुरु हुँदैन। गुरु भनेको, गुरु ज्ञान भनेको कस्तो हुन्छ नि, हरेक हरेक भेष बदलेर त्यहाँ शक्ति कति छ उहाँले देखाउन सक्नुहुन्छ।
अनि गुरु एउटा कुरो कि हाम्रो घरमा अझै यस्तो घटना हुन्छ के हुन्छ भनिराखेका छन्,
अब हुँदैन
हुँदैन।
अनि जुठो आउँछ तँलाई भनिराखेका छन्, के हुन्छ?
तेरिका आफूमा नआएसकेको अरूमा जेसुकै होस् मतलब भएन होइन।
अब
अनि सुन्नु न, हामी पाथिभरा जान खोज्दैछौँ अहिले होइन, अब छन् त अहिले छैन, खोज भन्दैछ छोरोले, 3 जना जान खोज्दैछौँ, कसैले भइराखेको छ मेरो।
बाटो सेक्नु केही पनि हुँदैन, बाटो खुला
अनि के हुन्छ त यसलाई यति पनि हेर्नु पर्नु भयो। अनि के गरौँ त हामी, मेरो छोरो विदेश जान आँटेको छ, जेठा छोरो, अनि एकदम दुर्गा माझी।
के नाम छ? अहिले शनि चलिरहेको छ, अब जन्म नामै दुर्गा हो। शनि चलेको छ, अलिकति कुललाई शक्ति मागेर बस्नु,
हो त्यही भनेको छ कान्छा छोरोले पनि, कसलाई शक्ति मागेन भने हुँदैन भनेको छ, भन्न थियो त्यही
तपाईँको कान्छो छोरो पनि दैविक शक्तिवाला हो?
उसलाई पनि शक्ति आउँदो रहेछ देउताकै।
हो? अब तपाईँमा पनि पाथिभरा देवी कान्छी माता चढेको रहेछ, के भन्नुहुन्छ तपाईँ?
खै अब के हो भन्नु, अब भरे पाथिभरा कान्छी बहिनी भन्छ, भरे के भन्छ, अब
उहाँको बाहिर मन्दिर छ,
मन्दिर बाहिरै छ?
के हो, मलाई त अझै पनि लाग्छ।
बाहिर आँगनमा मन्दिर बनाएको छ, भित्र भाइको कुल हो उसलाई चाहिँ, अनि भित्र छ।
अनि पहिला सुरुमा नि यस्तै, अब म को हुँ त भन्दाखेरि म कान्छी बहिनी भन्न आँटेको थिएँ सुरुमा होइन, म कान्छी बहिनी, अनि फेरि न अहिले अब पाथिभरा कान्छी बहिनी पनि भन्छु, अब बिजनी पनि भन्छु, यो के हो म जान्दिनँ।
बिजनी होइन हौ,
त्यही त के हो त्यो भन्न आउँछ, अब केले हो थाहा छैन,
देवी देवी देवी।
केले हो।
अब पाथिभरामा गएर एकचोटि पुरा शक्ति मागेपछि भइहाल्छ,
शक्तिमा आएपछि अनि को हो म, के हो, मलाई छुटाइदिनु आमा भनेर त्यहाँ भन्नुपर्छ,
बाटो खुलिहाल्छ।
अस्ति भर्खर पनि गएको हामी होइन, केले बाधा गर्यो, किन बाधा
छुटाइदिनुहुन्छ।
अहिले जाडो कतिको जाडो हुन्छ त्यहाँ पाथिभरामा?
भएन भनेदेखि है, यो 10 गते हिँड्ने हामीले गरेको, 14 गतेदेखि जुठो अन्त हुने रहेछ, जुठो जुट्दैन होला।
जुर्नु त जुर्छ जस्तो पनि देखिन्छ, अलिक गाह्रो गाह्रो पर्छ।
भगवान उतारेको
कपाल खोल्नु हुन्छ नि, अब के गर्नु, माता अस्ति कपाल खोल्दै रहेछ।
हाम्रो भाउजू भन्दा त ठिकै हुन्छ। हाम्रो भाउजू बोक्नु।